བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་སྟོན། སྙིང་པོ་ལྡན་པ་བེ་ལ་ཟླ་འགྲོ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆོས་འབྱུང་ཐུན་མོང་ཐེག་པ། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। हामी आज चाहिँ 80 जना भएछ है। बाँकी चाहिँ बुवाको मुख हेर्दै होला हामीले।
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
बुवाको मुख हेर्ने दिनमा सबैजना अटेन्ड हुन सकेन जस्तो छ। ठिक छ। अब हाम्रो क्लास चाहिँ अहिले कहाँ पुगिरहेको छ त भन्दाखेरि हामीले चाहिँ अनि सुरुबाट सुरुमा याङ्सी होइन, चार स्वरहरू, त्यसपछि 30वटा वर्णमाला, अनि त्यसपछि हामीले गोचेन दोक्चेन होइन सबै सिकिसक्यो हामीले है। गोचेन दोक्चेन, गोचेनमा के के पर्छ भन्दाखेरि अनि राङ्गो साङ्गो लाङ्गो, दोक्चेनमा के के पर्छ याताक राताक अनि लाताक होइन। अनि त्यसपछि यहाँ वासुर 13वटा वासुर अक्षरहरू, अनि त्यसै गरेर लौहिक ढुक होइन 6वटा उल्टा अक्षरहरू, त्यसै गरेर 5वटा मोटो अक्षरहरू पनि सिकिसक्यो हामी। अनि त्यसपछि तल गएर 3वटा खप्टेको अक्षरहरू पनि सिकिसक्यो। अब ङन्जुकमा पनि हामीले लगभग ङन्जुक झेन्जुकहरू सिक्ने क्रममा छ है। ङन्जुक भनेको चाहिँ अब यो मिङ्सी 30वटा वर्णमाला छ नि, 30वटा वर्णमालाबाट चाहिँ ङन्ने ङन्दो याङजुक भनेको चाहिँ 5वटा चाहिँ अगाडि पनि लाग्छ भन्ने कुरा हो है।
अगाडि लाग्ने।
तर उसको चाहिँ स्वर आउँदैन है। ङन्जुक भनेको अगाडि लाग्ने 5वटा अक्षरहरू त्यो के के हो त भन्दाखेरि अनि गा दा बा मा हा, यो 5वटा चाहिँ अनि मिङ्सीको अगाडि लाग्छ अरे।
गा, धा, बा।
अब यतिखेर मिङ्सी भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि मिङ्सी भनेको चाहिँ कदेखि आसम्म यो 30वटा वर्णमालाले चाहिँ मिङ्सी भनिन्छ है। जे होस् अब वर्णमालालाई चाहिँ मिङ्सी भनिन्छ। अब भन्नु त्यसमा हा आमा चाहिँ जे होस् अब मिङ्सी अब कुनै पनि मिङ्सीको अनि कुनै पनि वर्णमालाको चाहिँ अगाडि यो 5वटा लाग्ने भएको कारणले चाहिँ ङन्जुक अगाडि लाग्छ भन्छ नि। अब के को अगाडि लाग्छ भन्दाखेरि अनि वर्णमालाको अगाडि लाग्छ होइन। वर्णमाला सबैको होइन, कुनै कुनैको 30वटा वर्णमाला मध्ये कुनैको अगाडि लाग्ने भएको कारणले चाहिँ अनि यो ङन्जुङा भन्ने चाहिँ 30वटा वर्णमालाबाट चाहिँ यो 5वटा चाहिँ निकालेको, अगाडि लाग्ने 5वटा निकाल्यो है। यहाँ उदाहरण राख्नुभएको छ। अनि गाउ न्यागिगु निसा नि, यो गा लाग्ने उदाहरण हो, गा अगाडि लाग्ने उदाहरण। तर गाको चाहिँ आवाज आउँदैन, साउन्ड आउँदैन है। गाउ न्यागिगु निसा नि, अनि गाउ दानाहरू त्यो दा द्योमा, गाउ स्यासब्जु सुङ सुङ, गाउ नानाहरू न्यो दा न्यो, यो ङन्जुक धा लाग्ने उदाहरण। दाउ वाङ वाङ होइन, दाउ गानाहरू गोङ सा गोङ पा गोङ पा, अनि दाउ मा गा मा, दाउ पा गा पा, यो ङन्जुक दा लाग्ने उदाहरण भयो। यो चाहिँ ङन्जुक भा लाग्ने उदाहरण है। भाउ ता गा सा ताक, अनि भाउ दा डेङ्बो दे वा, अनि भाउ सा मा सम पा, भाउ कानाहरू कोल ला कोल है। त्यसै गरेर ङन्जुक मा लाग्ने उदाहरण यहाँ दिएको छ। माउ गानाहरू गो ना गोन, माउ गानाहरू गो ना गोन, अनि माउ ngaनाहरू ङो ना ङोन, माउ दानाहरू दो, माउ खानाहरू को, माउ खा हा खा है। त्यसै गरेर ङन्जुक हा लाग्ने उदाहरण हो। ङन्जुक हा लाग्ने उदाहरण यहाँ दिएको छ। हाउ दानारो दो गा सा दोक, हाउ बानारो बो गा सा बोक है, हाउ ख रा खर, हाउ फा शब्द फुल ला फुल। यो चाहिँ अब ङन्जुको उदाहरण भयो है। अब यहाँ झेन्जुको उदाहरण दिएको छ। अब त्यो 30वटा वर्णमाला मध्ये यो 10वटा छ नि यहाँ, झेन्जुक चु, यो ना चाहिँ होइन है, यो सासम्म गा दा गा ङा दा ना बा मा हा रा ला सा गरेर यो 10वटा चाहिँ अनि पछाडि लाग्छ अरे। झेन्जुक भनेको पछाडि लाग्ने भनेको नि त, जे भनेको पछाडि हो, जुक भनेको लाग्ने। अब के को पछाडि लाग्ने त भन्दाखेरि अनि अघि मैले भनेको छु मिङसी, मिङसीको पछाडि लाग्ने अक्षरहरू 10वटा मिङसीको पछाडि लाग्ने भएको कारणले चाहिँ अनि झेन्जुक। मिङसी भनेको के हो त भन्दाखेरि 30वटा वर्णमालाहरूमध्ये कुनैको पछाडि लाग्छ नि यो होइन, 10वटा चाहिँ, यो 10वटा चाहिँ अनि मिङसी भनेको चाहिँ अब जो वर्णमालाहरूको पछाडि लाग्ने भएको कारणले चाहिँ, वर्णमालाहरूको पछाडि लाग्ने भएको कारणले चाहिँ अनि यसलाई झेन्जुक भनेको है। यो 10वटा अक्षरहरू छ। के के हो त भन्दाखेरि अनि गा ङा दा ना बा मा हा रा ला सा गरेर चाहिँ यहाँ 10वटा छ है। हो, यो अब झेन्जुक चु, अब यहाँ उदाहरण दिएको छ। अब गा लाग्ने उदाहरण हो यो, झेन्जुक गा लाग्ने उदाहरण। फया दा छा गा छाक, यो पछाडिको ग चाहिँ झेन्जुक हो। अनि यो बिच यो चाहिँ मिङसी हो। यसमा मिङसी कतिवटा छ भन्दा दुईवटा मिङसी छ है, फा र या, यो मुनिको या भन्दा फा र या दुईवटा मिङसी छ। अनि त्यसै गरेर दर द डा सुब्जी डुका डुक, दर द डा सुब्जी डुका डुक, यसमा झेन्जुक गा हो, यो झेन्जुक हो। अनि यो चाहिँ मिङसी कतिवटाको पछाडि लागेको छ भन्दाखेरि अनि मिङसी दा र रा दुईवटा छ। अनि त्यसै गरेर यो हाउ ब र डा सुब्जी डुका डुक, यो पछाडिको ग चाहिँ झेन्जुक हो। अनि यहाँ मिङसी कतिवटा छ भन्दाखेरि यो अगाडिको हा ngन्जुक भइहाल्यो, त्यसपछि बा र रा है, बा र रा मिङसी दुईवटा छ यसमा। अनि झा गा झाक, यो गा झेन्जुक हो, यो झा चाहिँ मिङसी हो, यसमा मिङसी एउटा छ। अनि बल द ला शब्द लुका लुक हो, लुकमा पनि यो गा चाहिँ झेन्जुक हो। अनि यो भा र ला दुईवटा मिङसी यहाँ छ है। अनि त्यसै गरेर झेन्जुक ङाको उदाहरण दिएको छ, गा गा ङा गाङ, यहाँ ङा छ नि, यो झेन्जुक हो, यो गा चाहिँ मिङसी हो। त्यसै गरेर यहाँ बाउ सा ङा साङ छ है, सा ङा साङमा पनि यो बा ngन्जुक हो, अनि सा मिङसी हो, ङा चाहिँ झेन्जुक हो। अनि यो गाउ सा शब्द सुङ ङा सुङ छ, यहाँ ङा झेन्जुक हो, यो सा मिङसी हो, यो गा चाहिँ ngन्जुक हो है। यसरी छुट्याउँदै जानुपर्छ। चा गिगु चिङ ङा चिङमा यो चा मिङसी हो, यो ङा चाहिँ झेन्जुक हो। सा ना द ना ङा नाङ, यसमा दुईटा मिङसी छ है, सा र ना दुईटा मिङसी जोडेको छ, दुईटा मिङसी छ यसमा, ङा चाहिँ के हो, झेन्जुक हो। त्यसै गरेर झेन्जुक दाको उदाहरण दिएको छ, सन्या द न्या डेङ्बो न्ये ता न्ये भनेको छ यहाँ है। अनि यसमा मिङसी दुईटा छ, सा र न्या दुईटा मिङसी हो, यो दा झेन्जुक हो है। त्यसै गरेर हाउ गा नारो गो ता ग्वे है, हाउ गा नारो गो ता ग्वे, यसमा हा ngन्जुक हो, गा मिङसी हो, यो दा चाहिँ के हो, झेन्जुक हो। अनि यो माथिको नारो त याङ हो है, स्वर। अनि यहाँ बाउ का नारो को ता कोही छ, यो बा ngन्जुक हो, का मिङसी हो, दा चाहिँ झेन्जुक हो। अनि ग ल द ला दा ले छ यहाँ है, यो का र ला चाहिँ के हो, मिङसी हो, यो दा चाहिँ झेन्जुक हो। अनि भाउ चा दा चे छ यहाँ है, यो बा चाहिँ ngन्जुक हो, यो चा मिङसी हो, यो दा झेन्जुक हो। अनि त्यसरी हामीले चिन्दै जानुपर्छ है। अनि त्यसै गरेर यहाँ सबद यो नाको उदाहरण, झेन्जुक नाको उदाहरण, सबद पाया त च्याना चेन छ यहाँ। अनि सा पा या, यहाँ तिनवटा मिङसी छ है, तिनवटा मिङसी छ। कुन कुन मिङसी छ त भन्दा यो सा हो, यो पा हो, यो या हो, तिनवटा मिङसी। अनि यो ना चाहिँ के हो, झेन्जुक हो। त्यसै गरेर माउ गा नारो गोन ना गोन, यो मा के हो, ngन्जुक हो, यो गा झेन्जुक हो, यो गा चाहिँ मिङसी हो, यो ना चाहिँ झेन्जुक हो। त्यसै गरेर हाउ जा गिगु जिन ना जिन, हा चाहिँ ngन्जुक हो, जा मिङसी हो, ना चाहिँ के हो, झेन्जुक हो। त्यसै गरेर दा नारो दोन ना दोन है, दा चाहिँ मिङसी हो, ना झेन्जुक हो। त्यसै गरेर का सेप्जु कुन ना कुन, का चाहिँ के हो, मिङसी हो, ना चाहिँ झेन्जुक हो। त्यसै गरेर र पा रप है, यो बा झेन्जुको उदाहरण हो। र पा रप, रा चाहिँ के हो, मिङसी हो, ब चाहिँ अनि झेन्जुक हो। त्यसै गरेर यहाँ भाउ सा ला द ला पा लप, अब यसमा बा ngन्जुक हो, सा र ला दुईटा है, दुईटा चाहिँ मिङसी हो, यो चाहिँ झेन्जुक हो। त्यसै गरेर छाप बा छाप, छा चाहिँ के हो त भन्दाखेरि मिङसी हो, बा चाहिँ के हो, झेन्जुक हो। त्यसै गरेर यहाँ ला पा लप, ला चाहिँ के हो भन्दाखेरि अनि मिङसी हो, बा चाहिँ के हो, झेन्जुक हो। अनि त्यसै गरेर भाउ का बा काप छ यहाँ, भाउ का बा काप, का चाहिँ यो बा चाहिँ के हो, ngन्जुक हो, का चाहिँ के हो, मिङसी हो, यो बा चाहिँ झेन्जुक हो। त्यसै गरेर माको उदाहरण दिएको छ है, झेन्जुक मा। हाउ जाममा जाम, हाउ जाममा जाम, हा चाहिँ ngन्जुक हो, यो जा मिङसी हो, यो मा चाहिँ झेन्जुक हो। त्यसै गरेर गाउ नाममा नाम, गा चाहिँ के हो? ङन्जुक हो, ना चाहिँ मिङसी हो, मा चाहिँ के हो? झेन्जुक हो। त्यसै गरेर घाउ ताम मा ताम, गा चाहिँ ङन्जुक हो, ता चाहिँ के हो? मिङसी हो, मा के हो? झेन्जुक हो। त्यसै गरेर सा गा ता गा नारो गोम मा गोम, यसमा सा र गा चाहिँ मिङसी हो, मा चाहिँ झेन्जुक हो है। यो माथिको त याङ भइहाल्यो। त्यसै गरेर फा मा फाम है, फा चाहिँ मिङसी हो, मा चाहिँ के हो? झेन्जुक हो। अनि त्यसै गरेर यहाँ हाको उदाहरण छ, झेन्जुक हाको माउ दाहा दा, माउ दाहा दा, मा चाहिँ ङन्जुक हो, दा चाहिँ मिङसी हो, हा चाहिँ झेन्जुक हो। त्यसै गरेर भाउ का हा का है, बा चाहिँ के हो? ङन्जुक हो, का चाहिँ मिङसी हो, हा चाहिँ झेन्जुक हो। त्यसै गरेर माउ ना हा ना, मा चाहिँ के हो? ङन्जुक हो, ना चाहिँ मिङसी हो, हा चाहिँ झेन्जुक। गाउ ता हा ता, गा चाहिँ ङन्जुक हो, ता चाहिँ मिङसी हो, हा चाहिँ झेन्जुक हो। त्यसै गरेर हाउ बा हा बा, हा चाहिँ ङन्जुक हो, बा चाहिँ मिङसी हो, हा चाहिँ फेरि झेन्जुक हो। त्यसै गरेर अनि यहाँ राको उदाहरण दिएको छ, झेन्जुक राको है। गाउ सागीको सिर रा सिर, गा चाहिँ के हो? ङन्जुक हो, सा चाहिँ मिङसी हो, रा चाहिँ झेन्जुक हो, यो माथिको घिको स्वर हो है, याङ। फाया द छागीको छिर रा छिर, फा के फा र या चाहिँ के हो? मिङसी हो, माथिको घिको हो, यो चाहिँ रा, रा चाहिँ झेन्जुक हो। अनि माउ थार रा थर, मा चाहिँ ङन्जुक हो, था मिङसी हो, रा चाहिँ झेन्जुक हो है। त्यसै गरेर हाउ खाना र खोर रा खोर, हा चाहिँ ङन्जुक हो, खा चाहिँ मिङसी हो, यो माथिको याङ हो, यो चाहिँ झेन्जुक हो, रा चाहिँ। त्यसै गरेर घाउ सा रा सर, गा चाहिँ ङन्जुक हो, सा चाहिँ मिङसी हो, रा चाहिँ के हो? झेन्जुक हो। अब यो ला झेन्जुक लाको उदाहरण छ यहाँ, रल ला रल भनेको छ नि त। अब रलमा चाहिँ यो रा चाहिँ मिङसी हो, ला चाहिँ झेन्जुक हो। गाउ सा ला सल, घा चाहिँ के हो? ङन्जुक हो, सा चाहिँ मिङसी हो, यो ला चाहिँ अनि झेन्जुक हो। त्यसै गरेर फल ला फल, फा चाहिँ मिङसी हो, ला चाहिँ झेन्जुक हो। त्यसै गरेर सा ना त नल ला नल, यो सा र ना दुईटा चाहिँ मिङसी हो, ना ला चाहिँ झेन्जुक हो। अनि खा र त ठा ना र ठोल ला ठोल, यहाँ खा र रा दुईटा छ है। खा र रा दुईटा चाहिँ के हो त भन्दाखेरि मिङसी हो, यो माथिको चाहिँ याङ याङ हो, अनि यो चाहिँ ला चाहिँ झेन्जुक हो। अब झेन्जुको अन्तिम शब्द साको उदाहरण है, हाउ दसा दे भन्नु चाहिँ, हाउ दसा दे, हाउ दसा दे भएपछि हा चाहिँ ङन्जुक हो, दा चाहिँ मिङसी हो, अनि यो सा चाहिँ झेन्जुक हो। त्यसै गरेर घाउ ना सा ने, गा चाहिँ ङन्जुक हो, ना चाहिँ मिङसी हो, सा चाहिँ झेन्जुक हो। अनि त्यसै गरेर सा का ता का या त क्या ढेङ्बो के सा के भन्छ नि त हैन। अनि यसमा तिनवटा मिङसी छ, सा का या गरेर तिनवटा मिङसी छ है। यो सा चाहिँ झेन्जुक हो, यो याङ हो माथिको ठेङ्बो। त्यसै गरेर बाउ गा नारो गो सा गोए है, गाउ गा नारो गो सा गोए है, माथि नारो भयो अनि त्यसको पछाडि सा अथवा दा कुनै पनि अक्षर आयो भने चाहिँ गोए भनेर अक्षर यो उच्चारण हुन्छ भनेर तपाईँले याद राख्नुपर्छ। बाउ गा नारो गो सा गोए भयो, बा के ङन्जुक हो, गा मिङसी हो, यो सा झेन्जुक हो, यो माथिको नारो याङ हो। त्यसै गरेर ला नारो लो सा लुए भन्ने चाहिँ ओ ला नारो लो सा लुए भन्नुभएको छ। अब ला चाहिँ के हो? मिङसी हो, सा झेन्जुक हो, यो माथिको नारो हो, नारो चाहिँ याङ हो। यसरी बुझ्नुपर्छ है। अब यो भयो झेन्जुको उदाहरण। मिङसी अक्षरहरूको कुनै पनि मिङसी अक्षरको पछाडि लाग्ने अक्षरलाई चाहिँ के भन्दो रहेछ अनि झेन्जुक भनिन्छ। यसको चाहिँ झेन्जुको चाहिँ 10वटा छ, झेन्जुक चु भने 10वटा छ। अब 10वटा यहाँ अघि नै सुनाइसकेँ तपाईँहरूलाई। गाङ्गा दाना गाङ्गा दाना पामा हा रा ला सा सम्म 10वटा। यो चाहिँ झेन्जुक हो। झेन्जुक भनेको 10वटा मिङसीको पछाडि लाग्ने, 10वटा मिङसी भनेको चाहिँ यो अक्षर चाहिँ यो 10वटा चाहिँ अनि मिङसीको पछाडि लाग्ने भन्ने कुरा हो है। फेरि यो 10वटा मिङसीको मात्रै पछाडि लाग्ने भन्ने कुरा होइन कि यो 10वटा अक्षर चाहिँ, यो 10वटा सासम्म अक्षर चाहिँ अनि मिङसीको पछाडि लाग्ने अक्षर भएको कारणले अनि झेन्जुक चु भन्ने कुरा बुझ्नुपर्छ है। अब आज भयो अब याङ्जुक नि, याङ्जुक भन्ने छ नि, याङ याङ भनेको फेरि, याङ याङ भन्छ नि, फेरि फेरि भन्छ नि त, याङ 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 लेप्सङ भन्छ, फेरि फेरि आयो भन्छ नि त होइन। याङ भनेको फेरि भन्ने कुरा हो खास सम्पूर्ण भाषामा याङ भनेको चाहिँ फेरि भन्ने कुरा हो। अनि झुक भन्ने चाहिँ लाग्ने, झुक भनेको चाहिँ लाग्ने, फेरि लाग्ने भन्ने कुरा हो नि त, फेरि पनि लाग्ने। अनि के को पछाडि चाहिँ लाग्ने त भन्दाखेरि झेन्जुको पछाडि, यो दुईटा, अब याङ्ज्युग चाहिँ दुईटा छ है, नि धा दङ सा नि याङ्ज्युग ते भन्नुभएको छ नि त। यो दा अक्षर र यो सा अक्षर दुईटा मात्रै हुन्छ याङ्ज्युग चाहिँ, अर्को हुँदैन है। हो, फेरि लाग्ने भनेको यो लाग्ने अक्षर, दुईवटा लाग्ने अक्षर भनेको छ नि, लाग्ने होइन फेरि लाग्ने, तपाईँहरूले यहाँ लेख्नु होला फेरि लाग्ने अक्षर भन्नुभएको छ। याङ भनेको फेरि हो नि त, यहाँले मिस्टेक भएर छ नि त, दुईवटा लाग्ने अक्षर भन्ने यहाँ फेरि चाहिँ छुटेछ है, दुईवटा फेरि लाग्ने अक्षरहरू भन्नुभएको छ है। अब फेरि चाहिँ किन लाग्ने भन्दाखेरि यो झेन्जुको, यो अघि झेन्जुको 10वटा छ नि, मैले तपाईँहरूलाई सुनाएँ नि त, गङ्गा दाना बामा हाराला सा छ नि, हो त्यसको पछाडि चाहिँ फेरि लाग्ने भन्ने कुरा हो नि त। मिङसीको पछाडि चाहिँ झेन्जुक लाग्यो, त्यो झेन्जुको पछाडि चाहिँ फेरि लाग्ने चाहिँ के हो? याङ्ज्युग हो। यो दुईवटा अक्षर चाहिँ फेरि लाग्छ, कसको पछाडि भन्दाखेरि झेन्जुको पछाडि। अनि त्यही कारण यसलाई चाहिँ अनि याङ्ज्युग भनेको है। दुईवटा छन्, दाराङ सा, दादाङ सा भन्छ, यो सजिलै छ। अब यहाँ यो प्राय यो याङ्ज्युग दा चाहिँ प्राय जस्तो अप्रत्यक्ष रूपमा लाग्छ, अप्रत्यक्ष रूपमा लाग्छ यो दा चाहिँ, याङ्ज्युग दा चाहिँ। म यहाँ तपाईँलाई यहाँ उदाहरण दिएको छ अप्रत्यक्ष रूपमा। फया द छागेको छिन ना दा छिन भन्छ, यो दाको साउन्ड आउँदैन, छिन भन्नु मात्रै आउँछ। तर प्रायः जस्तो हामीले लेख्दाखेरि यो दा लेख्दैन, छिन मात्रै लेख्छ, यो दा चाहिँ लेख्दैन। तर हामीले के बुझ्नु पर्यो, यो दा चाहिँ यो छिनको पछाडि, यो नाको पछाडि छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। प्रायः जस्तो ठाउँमा चाहिँ छिन दा हुँदैन, यस्तो हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। याङ्चुको अक्षरहरू लेख्दाखेरि चाहिँ प्रायः जस्तो ठाउँमा चाहिँ यस्तो लेखेको हुन्छ, यो दा चाहिँ उच्चारण हुँदैन, दा चाहिँ लेखेको हुँदैन है। त्यो दा चाहिँ हामीले अप्रत्यक्ष रूपमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। प्रायः जस्तो ठाउँमा चाहिँ कस्तो लेखेको हुन्छ भन्दाखेरि यस्तो हुन्छ नि त। जस्तै अहिले प्रायः जस्तो ठाउँमा त छिन भन्ने हुन्छ नि, छिन भनेको त जानु हो नि त। तर हामीले के बुझ्नु पर्यो, यो छिन भइसकेपछि यसको पछाडि चाहिँ ओ यो दा याङ्जुक, याङ्जुक दा चाहिँ छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। छिन। अनि अर्को के भनेको छ अघि त्यहाँ, यहाँ कोन भनेको छ नि त, छिन कोन भनेर उदाहरण राखेको छ नि त। त्यसै गरेर प्रायः जस्तो ठाउँमा चाहिँ दाउ का नारो कोन ना कोन मात्रै लेखेको हुन्छ है, कोन कोन। तर त्यसको पछाडि यस्तो का नारो कोन ना ता कोन भन्ने कुरा, यो ना र दा चाहिँ पछाडि छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो नाको पछाडि चाहिँ दा चाहिँ दा याङ्जुक चाहिँ अनि अप्रत्यक्ष रूपमा छ भन्ने कुरा चाहिँ हामीले अनि बुझ्नुपर्ने हुन्छ है। हो, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। कोन छिन, अनि कुनै ठाउँमा फेन भन्ने हुन्छ नि, हाउ फ ढेङ्बो फेन ना दा फेन।
मलाई यो छिनको अर्थ चाहिँ के भन्नुभएको?
छिन भनेको जानु। अब हामीले छिन भनेको गइसकेकोलाई छिन भन्छ, जानुलाई चाहिँ हाउ गर द टाना, हाउ गर द टाना र डो भनेको चाहिँ जानु हो होइन। छिन भनेको गइसकेको अवस्था, छिन सोङ भन्छ नि, गइसक्यो भन्छ नि त। छिन सोङ भनेको गइसकेको कुरा हो। जस्तै हामीले फर्छिन भन्छ नि प्रज्ञा पारमितालाई होइन, पारमितालाई फर्छिन भन्छ नि त। फर्छिनको अर्थ के हुन्छ? लामो फाटो दुछिम्बालाई चाहिँ छोटकरीमा फर्छिन लेख्छ नि, फाटो दुछिम्बा हो नि त खास हो। यो फा रा नारो रोल ला लोल ता सुब्जुतु फाया त छाकीको छिन ना छिन, फाटो दुछिम्बालाई चाहिँ छोटोमा फर्छिन लेख्छ है। फाटो दुछिम्बा भनेको चाहिँ पार भएर गएको भन्ने कुरा हो नि त।
फारोल्दो छिम्बा। जस्तै ग्याम्सो फारोल्दो छिम्बा भन्दाखेरि समुद्र पार गरेर गएको भन्ने कुरा हो नि त। फारोल्दो छिम्बामा यसरी लेख्यो भने ग्याम्सो है फारोल्दो छिम्बा भन्दाखेरि समुद्र काटेर पारी गएको अवस्थालाई फारोल्दो छिम्बा होस्। ग्याम्सोइ भनेको छ नि त, ग्याम्सोइ भनेको चाहिँ समुद्रको अनि फारोल्दो पार गरेर अनि छिम्बा भनेको गइसकेको अवस्था। डो भनेको जानु अथवा गइरहेको।
खेम्पो यो कोन भनेको चाहिँ के होला?
कोन भनेको एकदम किम्ती भन्ने कुरा हो, एकदम अमूल्य हुन्छ नि, कोम्पो भन्छ नि हामीले, दुर्लभ, एकदम दुर्लभ। तर यसमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले अप्रत्यक्ष रूपमा चाहिँ त्यो छ भन्ने बुझ्नु पर्यो। याङ्ज्युग दा, याङ्ज्युग दा चाहिँ अप्रत्यक्ष रूपमा छ भन्ने कुरा बुझ्नु। अब कोन भनेको चाहिँ एकदम दुर्लभ भन्ने कुरा हो, कम्ती पाउने यो संसारमा एकदम दुर्लभ भन्ने कुरा हो नि त, एकदम रेयर भन्छ नि इङ्ग्लिसबाट। अब कोनछोकलाई किन कोनछोक सुम भन्यो? कोनछोक भन्छ नि त, सुम। ल, त्रिरत्नलाई चाहिँ हामीले कोनछोक सुम भन्छ नि त, होइन? दाउका नारो कोन ना कोन, माउछा नारो छोक्का छोक, गाउसा सेप्जु सुम मा सुम भनेको छ नि त। कोन भनेको चाहिँ एकदमै दुर्लभ, एकदम पाउन कठिनाइ भन्ने कुरा हो नि त। दुर्लभ भनेको एक दुईजना एकदम कम्ती छ भन्ने कुरा हो नि त, एकदम कम, एकदम दुर्लभ हो रे कि त्रिरत्न चाहिँ एकदम दुर्लभ हो रे। छोक भनेको चाहिँ के हो? उत्तम, सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा उत्तम हो नि त। अनि त्यो चाहिँ कतिवटा छ? तिनवटा छ। कोनछोक सुम भन्ने कारण त्यो हो नि त। अब यो कोनको पछाडि चाहिँ यो दा छ भन्ने कुरा बुझ्नु पर्यो। त लेखाइमा हामी लेख्दाखेरि चाहिँ प्रायः लेख्दैन यसमा है, यो दा लेख्दैन। दा चाहिँ अनि हामीले के बुझ्नु पर्यो? अप्रत्यक्ष रूपमा चाहिँ अनि याङ्ज्युग दा चाहिँ अनि अप्रत्यक्ष रूपमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हो, अप्रत्यक्ष रूपमा चाहिँ अनि याङ्ज्युग दा पनि छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरेर अब ढल भन्ने ठाउँ पनि छ नि त, त्यो मात्रै होइन, अब ढल यसमा पनि अब हामीले लेख्दाखेरि त ढल मात्रै लेख्छ, तर यसमा पनि अप्रत्यक्ष रूपमा के हुन्छ भन्दाखेरि ओ याङ्ज्युग दा हुन्छ अरे कि। याङ्ज्युग दा चाहिँ अप्रत्यक्ष रूपमा हुन्छ, याङ्ज्युग सा चाहिँ अनि प्रत्यक्ष हुन्छ है। अब यसरी भयो नि, ए साङ साङ लेख्दाखेरि यो याङ्ज्युग सा हो नि त यो, होइन? याङ्ज्युग सा चाहिँ प्रायः प्रत्यक्ष हुन्छ है। साङमा छ नि त यहाँ सा, यो के हो? सा मिङसी हो, यो झेन्जुग हो, यो याङ्ज्युग हो नि त। याङ्ज्युग अक्षर चाहिँ जहिले पनि झेन्जुगको पछाडि लाग्छ है। याङ्ज्युग सा चाहिँ प्रत्यक्ष भयो, अनि यो ला, यो द चाहिँ प्रायः जस्तो अप्रत्यक्ष हुन्छ है। जस्तै ग्युर लेख्छ नि त,
के गर्दै रहेछ कान्छा?
प्रायः जस्तो
मेरो ओढ्ने उतै छ सिरानी।
को म्युटमा बस्ने, म्युटमा हो। अब यहाँ हेर्नु है, ग्युर छ नि, प्रायः हामीले लेख्दाखेरि त ग्युर लेख्छ, तर यसमा पनि झेन्जुग याङ्जुग दा चाहिँ अप्रत्यक्ष रूपमा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ कि। हो, यसरी प्रायः जस्तो यो याङ्जुग दा चाहिँ लाको पछाडि, राको पछाडि अनि नाको पछाडि लाग्छ है। ना जस्तै छिन भयो नि त, अघि छिनको पछाडि आयो नि त, त्यसै गरेर राको पछाडि ग्युरको पछाडि आयो नि त होइन, ग्युर। गया त ग्या शब्द ग्यु रा दा ग्युर पढ्दाखेरि ग्युर नै हो, यो दाको आवाज आउँदैन, याङ्जुको चाहिँ आवाज आउँदैन है, यो तपाईँहरूले बुझ्नुपर्छ, साइलेन्स हो आवाज, याङ्जुको आवाज आउँदैन, ङोन्जुको आवाज आउँदैन। आवाज मेन के को आउँदो रहेछ? झेन्जुको र मिङसीको चाहिँ आवाज आउँछ है मेन। यहाँ दाउकानाहरू कोनमा पनि के हो, यो ङोन्जुको आवाज आएन, अनि यो मिङसी हो का चाहिँ, अनि यो झेन्जुक हो, झेन्जुक र मिङसीको आवाज आउँछ, ङोन्जुक याङ्जुको आवाज आउँदैन हो, त्यो चाहिँ बुझिराख्नुपर्छ। अब याङ्जुहरूमध्ये यो याङ्जुक दा चाहिँ अनि अप्रत्यक्ष हुन्छ भन्ने कुरा हामीले बुझिराख्नु पर्यो है। अब यहाँ
खेनबोला यो ढल भनेको चाहिँ के भन्नुभयो हजुर?
डल भनेको चाहिँ वियोग, छुट्नु,
छुट्नु है।
हो, ढले ढलवा भन्छ नि, वियोग हुनु।
बियोग।
खा डलसोङ भन्छ नि हामीले होइन, बिछोड हुनुको के हो? खो दङ्गानी खा डलसोङ भनेको ऊ र म छुट्यो भन्ने कुरा हो। खो दङ्गानी, खो दाङ गानी,
तङ ङानी।
खो दङ्गानी खा डलसोङ ए खो दङ्गानी खा।
खेम्बोले यो घ्युरको अर्थ पनि भनिदिनु न।
ग्युर भनेको चाहिँ हुनु, हुनु भन्छ नि हामीले एकछिन ल। हो, डल भनेको यो, खो भनेको ऊ, दाङ ऊ र ङा म, नि हामी दुईजना, ऊ र म दुईजना, खा डलसोङ भनेको चाहिँ छुट्यो भन्ने कुरा हो। खो दाङानी खा डलसोङ। खा डलसोङ भनेको चाहिँ खाखा सोङवा भन्छ नि खास। खाखा सोङ भन्नु र खा डलसोङ भन्ने अर्थ एउटै हो। खाखा सोङ भन्नु र खा डल भन्ने एउटै हो अक्षर है, अर्थ चाहिँ। खाखा सोङ आफ्नो आफै गयो अरे कि खाखा सोङ भनेको त्यो आफै आफै गयो भन्ने कुरा हो नि त, सँगै नबसेर आफै आफै जानु हो नि त। खाखा सोङ एउटा पूर्वमा एउटा पश्चिममा गयो भने के भयो? खाखा सोङ। सोङ भनेको जानु। अब ग्युर भने नागेर, ग्युर भनेको चाहिँ हुनु हो, ग्युर। अब जस्तै सेर ग्युर भन्छ नि हामीले, सेर ग्युर भनेको सुन भयो भन्ने कुरा हो नि त। के चाहिँ सुन भयो भन्दाखेरि अब च्याक फलाम चाहिँ सुन भयो भनेर लेख्नु पऱ्यो भने चाहिँ च्याक, च्याक सेर दु ग्युर भनेर लेख्छ नि। अब फेरि यो च्याक सेर दु ग्युर भन्दाखेरि चाहिँ ला चा ता चा गा सा च्याक भनेको चाहिँ फलाम भयो नि त होइन। अब यहाँ यसमा तपाईँहरूलाई कसरी छुटाउने भन्दा यो च्या छ नि, यो अगाडिको यो मिङ्सी हो नि त, यसमा ङन्जुक छैन है, तपाईँहरूले बुझ्नुपर्छ। फेरि यसमा ङन्जुको के हो, पाँचवटा अक्षर कुनै पनि छैन, गदा बा महा गा दा गा दा बा महा ङन्जुक कुनै पनि छैन। अनि ला चा दा चा यो यसमा चाहिँ मिङ्सी दुईवटा छ है, मिङ्सी दुईवटा, ला र चा दुईवटा चाहिँ मिङ्सी हो। अनि यो मिङ्सीको पछाडि लागेको यो गा अक्षर चाहिँ झेन्जुक हो। अनि त्यसको पछाडि लागेको यो सा अक्षर चाहिँ के हो, याङ्ज्युग हो। यो च्याक, च्याक भनेको चाहिँ फलाम हो, फलाम च्याक। अनि सेर भनेको सुन, दु भनेको सुनमा, यो फलाम चाहिँ सुन भयो भन्ने कुरा हो, यो फलाम सुन भयो।
Yes.
यो यस्तो हुन्छ, ग्युर भनेको चाहिँ आफै हुनु जस्तो हो प्रायः जस्तो। यो चाहिँ गयो त ग्यास ग्युर र ग्युर भनेको चाहिँ आफै हुनुमा चाहिँ गयो त ग्यास ग्युर लेख्छ है, प्रायः जस्तो हुन्छ नि आफै हुनु, ग्युर चाहिँ आफै हुनु हो। अनि फेरि यसमा बाउ सा गा गया त ग्यास ग्युर र ग्युर भयो भने चाहिँ कसैले चाहिँ गराइदिएको के, यो चाहिँ आफै हुनु हो, यो चाहिँ कसैले गराइदिनु, यस्तो हुन्छ फरक। यसको अर्थहरू फरक छ नि, स्पेलिङ होइन, स्पेलिङ फरक छ नि त दुइटै। अब उच्चारणमा त दुइटै आवाज एउटै छ, यो पनि घिउरै हो होइन, यो पनि घिउर नै हो, हामीले उच्चारण गर्दाखेरि यो पनि घिउर नै हो, तर यसको अर्थ र स्पेलिङहरू फरक छ नि त। यसको एउटा चाहिँ गए त ग्यास घिउरा घिउर आफै परिवर्तन हुनु जस्तो भयो। अनि जस्तै अब हामी लेख्छ नि खावा छुरु ग्युर, यसो लेख्छ नि हामीले होइन, खावा छुरु ग्युर भन्छ नि त। खावा भनेको के हो, हिउँ हो नि त। खावा, हिउँलाई चाहिँ खावा भन्छ है, खावा पनि भनिन्छ भने घाङ पनि भनिन्छ। घाङ भनेको चाहिँ अलिक धेरैलाई जनाउँछ, जस्तै घाङ्री भन्दाखेरि हिमाल भयो नि त, घाङ्री भन्दा हिमाल भयो, घाङ भनेको हिउँ हो नि त। घाङ पनि भन्छ, खावा पनि भनिन्छ है, घाङ्री भनेको हिमाल। अब यहाँ खावा छुरु ग्युर भनेको चाहिँ खावा भनेको हिउँ, छुरु भनेको पानीमा, ग्युर भनेको परिवर्तन भयो भन्ने कुरा हो। हिउँ चाहिँ पग्लेर पानी भयो भन्ने कुरा हो नि त। खावा छुरु ग्युर। अब खावा भनेको हिउँ भयो। अब यसमा के छ त, मिङ्सी मात्रै छ, यसमा छेन्जु यो खा पनि मिङ्सी हो, यो वा पनि मिङ्सी हो। यसमा झेन्जुक पनि छैन, याङ्जुक पनि छैन, झेन्जुक ङन्जुक पनि छैन है यो खावामा है। यो छुरुमा पनि के छ, छुरुमा पनि झेन्जुक ङन्जुक याङ्जुक केही पनि छैन है, अलग अलग आफ्नो आफ्नो वाक्य छ। ग्युरमा गया त ग्यास ग्युर र ग्युरमा यो मिङ्सी र झेन्जुक मिलेर बनेको वाक्य हो यो है। यो गा या के हो, मिङ्सी हो, गा र या दुईटा मिङ्सी छ, अनि रा चाहिँ झेन्जुक हो। खावा छुरु ग्युर। अब एउटा एउटा वाक्य सक्यो भने चाहिँ हामीले एउटा सेत हानेछ नि त, यो चाहिँ पूर्ण विराम जस्तो है। अब यहाँ च्याक्सेर त ग्युर भन्दाखेरि पनि त्यस्तै हो नि त। गाउसा डिङ्बो सेरा सेरमा गाङ मन्जुक हो, सा चाहिँ मिङ्सी हो, अनि रा चाहिँ झेन्जुक हो है। हो त्यस्तो खावा छुरु ग्युर। अनि घाङ्रीमा घाङ सा घाङमा चाहिँ के हो, यो अगाडिको ग चाहिँ के हो, ल यो गको ग मन्जुक हो कि के हो, मिङ्सी हो?
ग
गा हो।
कसरी मन्जुक भएर? गाङ सा गाङ,
गाङ सा गाङ।
गाङ गाङ भने ग आवाज नै आयो नि त, कसरी मन्जुक भयो? मन्जुकको आवाज आउँदैन नि त। हो, त्यही कारण यो मिङ्सी हो, मिङ्सी।
यो होइन, मिङ्सी हो।
गा मिङ्सी हो, ङा झेन्जुक हो, सा चाहिँ याङ्जुक हो कि?
सा चाहिँ याङ्सी हो।
हो, सा याङ्जुक हो नि त, घाङ्री भनेर यसरी उच्चारण गर्नुपर्छ। अब तपाईँहरू नयाँ नयाँ भएर अलिक कठिनाइ हुन्छ, तर पढ्दै पढ्दै गएपछि आउँछ। जति अक्षर नयाँ नयाँ सिक्दै गयो त्यति नै तपाईँहरूले सजिलो हुन्छ, त्यति नै नयाँ नयाँ अक्षरहरू चिन्दै जान्छ नि। हो यसरी हो मिङ्सी हो। अब भने नि मैले है, यहाँ अब याङ्जुक चाहिँ दुईवटा छ है, याङ्जुक नि भन्छ, याङ्जुक नि। याङ्जुक किन भनेको हो भने फेरि लाग्ने भने चाहिँ फेरि लाग्ने, याङ भनेको फेरि, जुक भनेको लाग्ने, नि भनेको दुई भनेको फेरि लाग्ने दुईवटा अक्षरहरू फेरि लाग्ने।
फेरि
के को पछाडि फेरि लाग्ने भन्दाखेरि अघि मैले व्याख्या गरेको छु, झेन्जुक 10वटा झेन्जुक छ नि, गा गा ङा दा ना बा मा हा रा ला सा हो, यो 10वटा झेन्जुकको पछाडि चाहिँ फेरि लाग्ने भएको कारणले यसलाई चाहिँ के भनेको याङ्जुक भनेको, याङ्जुक याङ याङ भन्छ नि। फेरि कोही मान्छेले नगर नगर भन्दा फेरि गर्दाखेरि याङ याङ भन्छ नि त। अब तपाईँको बच्चाहरूले हेर्नु, नगर भन्ने कुरा फेरि गऱ्यो भने फेरि फेरि भन्छ नि त, हामीले गाली गर्दाखेरि याङ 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 थुङ भने फेरि याङ याङ थुङ फेरि फेरि खायो भन्छ नि त। याङ याङ थुङ भनेको के हो? फेरि फेरि पिउनु। याङ याङ डो भनेको फेरि फेरि जानु,
जानु
हैन, फेरि फेरि जानु याङ याङ डो। याङ याङ ङु भनेको फेरि फेरि रुनु, फेरि फेरि भन्छ कि, फेरिलाई चाहिँ याङ भन्छ, याङ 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 थुङ फेरि फेरि भनेको फेरि फेरि याङ याङ ठो याङ याङ ङु।
याङ याङ भने चाहिँ फेरि फेरि मतलब
याङ याङ ठु भनेको चाहिँ के भन्नुभएको?
याङ याङ थुङ भनेको फेरि फेरि पिउनु, फेरि फेरि पियो भन्ने कुरा हो।
ए
फेरि फेरि पियो। याङ याङ डो भनेको फेरि फेरि गयो।
जानु।
याङ याङ ङु भनेको फेरि फेरि रुयो है। याङ याङ
ङु भनेको चाहिँ रुयो।
रुनु रुनु ङु ङुवा। याङ याङ गोए भनेको चाहिँ फेरि फेरि हाँस्यो भन्छ नि त।
गोए।
याङ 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 दाउ गा नारो गो ता गोए याङ याङ गोए फेरि फेरि हाँस्नु हैन। यसमा दाउ गा नारो गो ता गोएमा यो दा चाहिँ के हो? ङन्जुक हो। यो गा मिङसी हो, यो दा चाहिँ झेन्जुक हो है। याङ याङ गोएस। याङ याङ गोए, याङ याङ ठो, याङ याङ ङु।
याङ याङ डो भनेको चाहिँ जानु भने फेरि फेरि जानु।
हो, फेरि फेरि गयो भन्ने कुरा हो। फेरि फेरि याङ याङ डो फेरि फेरि जानु, याङ याङ ङु फेरि फेरि रुनु, याङ याङ गोए फेरि फेरि हाँस्नु। जे होस् मैले भन्न खोजेको याङ याङको अर्थ, याङ भनेको अर्थ, याङ भनेको फेरि, झुक भनेको लाग्ने, नि भनेको फेरि लाग्ने दुईवटा अक्षरहरू भनेको है। त्यो चाहिँ के हो, के को पछाडि लाग्ने त भन्दाखेरि 10वटा झेन्जुको पछाडि लाग्ने। त्यो चाहिँ दुईवटा अक्षर छन्, दा दाङ सा, दा र सा। अब अघि नै मैले तपाईँहरूलाई उदाहरण दिइसकेँ, दाको उदाहरण दिइसकेको छु। दा चाहिँ लाग्छ तर अप्रत्यक्ष रूपमा हुन्छ प्रायः जस्तो है। तपाईँहरूले जस्तै फाया त छाकीको छिन्ना छिन भयो भने चाहिँ ए यो पछाडि अप्रत्यक्ष रूपमा चाहिँ झेन्जुक दा छ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो। यो चाहिँ अब एकदम गहनमा पढ्यो भने मात्रै हो, प्रायः जस्तो यसको मतलब हुँदैन, प्रायः यसको हामीले खासै मतलब गर्दैनौँ। प्रायः लेख्दाखेरि हामीले फाया त छाकीको छिन्ना छिन लेख्छ प्रायः। अब एकदम गहनभित्र बुझ्ने, अब अभ्यास राम्रोसँग गरेकोहरूले चाहिँ याङ्ज्युग चाहिँ यस्तो हो, यो पछाडि लागेको हुन्छ भन्ने कुरा बुझ्छ। तर प्रायः जस्तो त्यति यो अक्षर मात्रै चिन्नको लागि गर्नेहरूले यस्तो गहनमा जाँदैन है। हो, यो जे होस्, अब याङ्ज्युग नि हुन्, दुईवटा अक्षर हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि दा चाहिँ यसरी लाग्छ।
ल।
अब साको कुरा गर्दाखेरि यहाँ उदाहरण दिएको छ। सा चाहिँ प्रत्यक्ष बाहिर नै हुन्छ है, प्रत्यक्ष बाहिर नै हुन्छ, तर उसको साउन्ड आउँदैन, आवाज आउँदैन, त्यो हो। यहाँ उदाहरण दिएको छ, स त त ता नारो तो बा सा तोप। स त त ता ता नारो तो तो भा सा तोप भनेको नि। तोप, तोपमा यो सा र ता चाहिँ के हो त भन्दाखेरि मिङ्सी हो। हो, सा र ता मिङ्सी हो, बा चाहिँ छेन्जुक हो, सा चाहिँ याङ्जुक हो। यो चाहिँ याङ्जुक हो नि त, तर याङ्जुकको आवाज आउँदैन। यो लाग्नु त लाग्छ, तर यसको आवाज आउँदैन। अब तोप भनेको अर्थ के हो त भन्दा बल, बल, बललाई तोप भन्छ है। तोप भनेको बल हो।
फुटबल।
तोप, स्ट्रङ भन्छ नि हामीले, स्ट्रङ। तोप भनेको चाहिँ बल।
पावर पावर, पावर होइन।
बल बल।
तोप भनेको के हो?
पावर, बल।
बल।
पावर प्लस।
यस्तो होइन, बल।
हजुर, यस।
तोप।
बल, शक्ति।
अब बलियो भनेर कसरी लेख्ने भन्दा तोप छेम्बो लेख्दाखेरि बलियो हुन्छ।
बल।
तोप छेम्बो, बलियो मान्छे लेख्दाखेरि यस्तो लेख्छ नि त हामीले, तोप छेम्बो लेख्छ नि त।
बलियो।
तोप छेम्बो भने एकदम बलियो भनेको नि त।
तोप।
छेम्बो भनेको ठुलो हो नि त खास। तोप छेम्बो भन्दाखेरि एकदम बलियो भन्ने जनाउँछ है। स त त ता नारो तो बा सा तोप छा डेङ्बो छेन ना छेन पा नारो पो तोप छेम्बो। दुख भनेर हामी तोप छेम्बो दुख अब वाक्य बनाउँदा यसो लेख्छ नि त। बलियो रहेछ भनेको नि त यो चाहिँ होइन। दुख भनेको रहेछ छ भन्ने कुरा हो। रहेछ छ, रहेछ छलाई चाहिँ दुख लेख्छ। हाउ दा शब्द दुःख दुख। यो हा ङन्जुक हो, दा चाहिँ मिङ्सी हो, गा चाहिँ के हो? छेन्जुक। तोप छेम्बो दुख। तोप भनेको बल, छेम्बो भनेको ठुलो, दुख भनेको छ, बलियो रहेछ, बल ठुलो रहेछ, उसको बल ठुलो रहेछ भनेर हामीले भन्छ नि त। हो, त्यस्तो हो है।
तोप छेम्बो के भन्नुभयो मलाई?
तोप, तोप छेम्बो दुख,
बल ठुलो रहेछ।
बलियो।
बलियो रहेछ भन्ने कुरा हो। ऊ एकदम बलियो रहेछ। तोप छेम्बो दुख को हो भन्दाखेरि खो, खो भन्दाखेरि ऊ भयो नि त, ऊ बलियो रहेछ भन्ने जनायो नि त। खो तोप छेम्बो दुख भन्दा ऊ एकदम बलियो रहेछ भन्ने कुरा जनायो नि त। खो तोप छेम्बो दुख। अब यसमा नाम जोडे नि हुन्छ। अब सोनाम तोप छेम्बो दु, टासी तोप छेम्बो दु, होइन, राम तोप छेम्बो दु, कृष्ण तोप छेम्बो दु, अनि के हो टासी तोप छेम्बो दु, धोन्डुप तोप छेम्बो दु, निमा तोप छेम्बो दु, होइन, के के लेख्छ नि त, रामबहादुर तोप छेम्बो दु, धनबहादुर तोप छेम्बो दु भनेर लेख्दाखेरि चाहिँ बलियो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
डोल्मा। तोक्छेम्बो।
तोप छेम्बो भने चाहिँ बलियो रहेछ अथवा तोप छेम्बो दु।
हो, तोप भनेको चाहिँ बल,
चाहिँ ठिक हो।
तोप भनेको शक्ति, बल, पावर।
बल, बल, बल भन्छ नि, बल, तोप। बललाई तोप पनि भन्छ, सुक पनि भन्छ है। फेरि तपाईँहरूले बुझ्नुपर्छ, अर्को पनि शब्द छ सुक।
तोप र सुप सेम सेम।
अब यस्तो हुन्छ, बललाई चाहिँ प्रायः जस्तो युज गर्दाखेरि सुक नै युज गर्छ। तोप भन्दाखेरि अलिकति, तोप छेम्बो भन्दाखेरि अलिकति जिउ पनि ठुलो बलियो भन्ने जनाउँछ कि जनाउँदैन? तोप छेम्बो भन्नु बलियो पनि हो, बलियो हो तोप छेम्बो।
मोटो मोटो चाहिँ बलियोलाई हो।
अनि एउटा अर्को चाहिँ के भन्छ, सुक पनि भन्छ हामीले। सुक, सुक भनेको चाहिँ सिधा बललाई, यो सुक भनेको चाहिँ बल हो, सुक छेम्बो भनेको बलियो। तोप छेम्बो र सुक छेम्बो एउटै हो। यसै लेख्छ नि त सुक छेम्बो। सा सब्जु सुक का सा सुक छा डेङ्बो छे ना छेन पानार पो सुक छेम्बो होस्। बलियो भनेको सुक छेम्बो भनेको नि। अब फेरि यो अब जस्तो सुक छेम्बो नागी दुख भन्दाखेरि फेरि अर्कै जनाउँछ है। एकदम नराम्रोसँग बिरामी भयो भन्दाखेरि सुक छेम्बो नागी दुख यसो लेख्छ।
नागी दुख भनेको बिरामी हुनु, एकदम नराम्रोसँग बिरामी भयो भन्दाखेरि चाहिँ सुख छेम्बो नागी दुख हैन, सुख छेम्बो नागी दुख, एकदम नराम्रोसँग बिरामी भयो।
सुक
शा शब्द सुख घा सा सुख छा ढेङ्बो छेन ना छेन पा नारो पो ना गागीको गी हाउ दा सुज दुगा दुख सुख छेम्बो नागी दुख। सुख भनेको बल हो, छेम्बो भनेको एकदम बलियो, एकदम बलियोसँग बिरामी भयो भन्ने कुरा कस्तो, यसलाई एकदम नराम्रोसँग बिरामी भयो भन्दाखेरि हामीले लेख्दाखेरि यसरी लेख्छ सुख छेम्बो नागी दुख।
घेला नेपा भनेको पनि बिरामी होइन?
नेपा भनेको बिरामी हो, नागी दुख भनेको बिरामी हुन्छ भन्ने कुरा हो। जस्तै सुख छेम्बो फेल सोङ भन्छ नि हामीले। अब यो तल माथिको वाक्यहरूले यसको मिनिङ पनि अलिअलि फरक हुन्छ कि पछाडिको शब्दहरूले। अब सुख छेम्बो फेल सोङ भन्दाखेरि एक फेल एकदम नराम्रोसँग फैलियो भन्ने जनाउँछ। फेरि सुख छेम्बो फेल सा शब्द सुख गा सा सुख छा ढेङ्बो छेन ना छेन पा नारो पो हाउ फा ढेङ्बो फेल सुख छेम्बो फेल भन्दा एकदम नराम्रोसँग फैलियो भन्ने जनाउँछ। फेरि रोग नराम्रोसँग फैलियो भन्छ नि, जस्तै ने सुख छेम्बो फेल सोङ भन्दाखेरि रोग नराम्रोसँग फैलियो भन्ने जनाउँछ है। हो, ने सुख छेम्बो फेल सोङ रोग नराम्रोसँग फैलियो। हो, यस्तो अब पछाडिको शब्दहरूले फरक हुन्छ नि त। अब जस्तै अघि मान्छेलाई खो सुख छेम्बो दु भन्दाखेरि खो सुख छेम्बो दुख भन्दा ऊ एकदम बलियो रहेछ भन्ने जनायो नि त। खो सुख छेम्बो दुख भन्दा ऊ एकदम बलियो रहेछ भन्ने जनायो नि त। यसरी पछाडिको शब्दहरूले पनि धेरै फरक पार्छ कि यो टिबेटन त्यो टिबेटन शब्दहरू लेख्दै लेख्दै सिक्दै सिक्दै जाँदाखेरि चाहिँ यसरी पछाडिको शब्दले चाहिँ उसको अर्थहरू पनि अलिअलि चेन्ज हुँदै जान्छ। खो सुख छेम्बो दुख भन्दाखेरि ऊ फेरि एकदम बलियो भन्ने जनायो नि त, ऊ एकदम बलियो छ भन्ने कुरा जनायो नि त। तर अघि त्यही अगाडि चाहिँ अर्को शब्दहरू जोड्दाखेरि फेरि अलिकति त्यसको अर्थ चाहिँ अलिकति फरक भएन हो, त्यस्तै आउँछ है वाक्यहरू।
तोप र सुक
जे होस्, तोप र सुख भनेको चाहिँ बल हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले। तोप र सुख भनेको बल हो भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ भाङ हाउ बाङ आ सा बाङ भनेको छ नि यहाँ।
खो भन्नुभएको
हा चाहिँ ङन्जुक हो नि त, हाउ भने हा ङन्जुक हो, बा मिङसी हो, ङा चाहिँ के हो झेन्जुक हो, सा चाहिँ याङ्जुक हो नि त। बाङ भनेको प्रजा, प्रजा हो, प्रजा।
गुरु अनि यो चाहिँ कसरी बाङ भयो? जस्तै यो त पछाडि जाँदा वा हुन्छ भने।
होइन, बाको अगाडि ङन्जुक दा आयो भने मात्रै वाङ हुन्छ, बा हा आयो भने कहिले पनि वा हुँदैन नि त।
अगाडि धा चाहिन्छ।
अगाडि दा आउनुपर्छ यो वाङ हुनुलाई।
वा हुनुलाई।
हिजो नै मैले भने नि त, यो चाहिँ ङन्जुक बाको अगाडि ङन्जुक जब दा ङन्जुक आउँछ अनि मात्रै वाङ हुन्छ।
वाङ हुन्छ, दा छैन भने।
हो, दा ङन्जुक आउँदा मात्रै यो फेरि यो के भयो ल, यसलाई कसरी पढ्ने त?
याङ याङ।
याङ भयो नि त, वाङ याङ।
याङ।
अब यसलाई नै फेरि यसरी गयो भने के भयो?
जिङ।
इङ, इङ भयो।
हजुर।
इङ भएन हो, यसरी जान्छ कि। अब फेरि यो के भयो?
जिङ।
हो, बाया द जा, जागीको जिङ आ जिङ, जिङ भयो नि त। हो, बाङ भनेको प्रजा, प्रजा भन्छ नि, ग्याल्पो ताङ राजा र प्रजाहरू भन्छ लेख्छ नि हामीले।
ल।
जस्तै
जिङ।
ग्याल्पो दाङ
ग्याल्पो दाङ।
राजा र जनता, प्रजा भनेको जस्तो नि त, राजा र प्रजा भनेको जस्तो। र गत गए त ग्याल ला ग्याल पानारो पो घ्याल्पो भनेको राजा, घ्याल्पो भन्छ है राजालाई।
ग्याल्पो दाङ।
घ्याल्पो दाङ भाङ भनेको छ नि। यहाँ के छ यो रगत गए त ग्या चाहिँ के भयो?
मिङसी।
मिङसी।
ला चाहिँ झेन्जुक, मिङसी झेन्जुक, यसमा ङन्जुक के पनि छैन। पा नारो पो भने मिङसी क्याङबा। दाङा दाङमा चाहिँ यो धा चाहिँ के हो? मिङसी। ङा चाहिँ के हो? झेन्जुक। हाउ बाङा सा बाङमा हा ङन्जुक, बा मिङसी, ङा झेन्जुक, अनि यो सा चाहिँ याङ्जुक हो। हो, ग्याल्पो दाङ बाङ। अब फेरि ग्याल्पोको अगाडि यसरी पनि लेख्छ, छोग्याल लेख्छ। छा नारो छो सा छ्वे भन्यो नि, यहाँ माथि नारो आयो, सा र दा कुनै आयो भने चाहिँ छ्वे भन्ने, वे भन्ने हुन्छ भने नि त, छ्वे ग्याल भन्ने छ नि त। छा नारो छो सा छ्वे, र ग त ग त ग्याल ला ग्याल, छ्वे ग्याल भनेको, छ्वे भनेको धर्म, ग्याल भनेको राजा, धर्म राजा भन्छ नि हामीले। हो, धर्म राजाले चाहिँ छोग्याल। छोग्याल भनेको के हो? जुन राजाले चाहिँ धर्म अनुरूप शासन चलाउँछ, हो, धर्म अनुरूप शासन चलाउने राजाले चाहिँ छोग्याल भनिन्छ है। छोग्याल दाङ दुग्याल भन्छ नि। धर्म राजा र बुधको राजा भनेको जस्तो नि, छोग्याल दाङ दुग्याल भन्ने आउँछ नि त। यहाँ छ नि जस्तै बाउ दा स्याप्चु दु ता दुई, दुई भनेको चाहिँ बुध। र ग त ग त ग्याल ला ग्याल राजा, बुधको राजा भनेको जस्तो। जुन मान्छेले चाहिँ अब एकदम नराम्रो सुशासन चलाउँछ नि, पाप मात्रै सुशासन, अब अरूलाई चाहिँ एकदम दुःख दिने खालको सुशासन चलाउने, एकदम दण्डहरू धेरै दिने, एकदम तहस नहस गर्ने खालको सुशासन चलाउनेलाई चाहिँ दुग्याल भन्छ है त्यो राजाले चाहिँ। छोग्याल जोने छोटिम चुकबाट जे, दुग्याल जोने छोटिम सिकबाट जे भन्ने छ नि पेमा खाताङभित्र। धर्म राजा आएर चाहिँ धर्मको नीति नियम बनाउँछ अरे होइन। फेरि बुधको राजा, अब नराम्रो राजा आएर चाहिँ धर्मको नीति नियम बिगार्छ, भत्काउँछ भनेर लेख्नुभएको छ नि त पेमा कथामा। हो, त्यस्तै अब ग्याल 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 भनेको चाहिँ राजा हो। अनि त्यसै गरेर वाङ धाउ वाङ वाङ, यसमा चाहिँ धा ङन्जुक हो, बा मिङसी हो, ङा चाहिँ के हो? झेन्जुक हो। वाङ भनेको चाहिँ अब अभिषेक भनेको जस्तो हो। हजुर।
हेमला हजुर, यो दा स्याप्चु दुत्ता दोए हुन्छ होइन?
बाउ दा स्याप्चु दुत्ता दुई, दुई।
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 इ, यो दलाई चाहिँ इ मानिन्छ?
द चाहिँ इ आउँछ क्या, यो स्याप्चु भयो भने, नारो भयो भने इ आउँछ। जस्तै
इ आउँछ।
भन्यो नि, अब जस्तै दा नारो दुई भयो नि त, होइन? दुई।
दुई, हजुर।
जस्तै कोए, यो, यो यसरी पढ्नुपर्छ है।
दुई, दुई, कोए, पोए।
हो, यस्तो हुन्छ यो। अब हामीले पढ्दै गयो भने थाहा हुन्छ बिस्तारै। हो, यसरी पढ्दै जाने हो। अब हामी भर्खर सुरुवात हो, बिस्तारै चिन्दै जान्छ। यो धाउ वाङ वाङ भनेको अभिषेक भयो। याङ भनेको छ नि, धाउ वा या त याङ ङा सा याङ। यो भनेको घोष, घोष भन्छ नि, मन्जु घोष भन्छ नि। झाम्बी याङ भन्दाखेरि मन्जु घोष भन्छ नि, घोष। अनि यहाँ धा चाहिँ ङन्जुक हो। अनि यहाँ मिङसी दुईटा छ है, मिङसी बा र या दुईटा मिङसी हो। यो ङा चाहिँ के हो? झेन्जुक। अनि यो सा चाहिँ याङ्जुक हो है। यो सा चाहिँ याङ्जुक, याङ्जुकको चाहिँ आवाज आउँदैन है, याङ भयो। अनि त्यसै गरेर दाउवा या त याङ गिगु इङ ङा, दाउवा या त या, या गिगु इङ ङा सा इङ भनेछ। इङ। अब यसमा पनि धा चाहिँ के हो? ङन्जुक हो। बा र या चाहिँ के हो? मिङसी हो। ङा चाहिँ झेन्जुक हो। सा चाहिँ के हो? याङ्जुक हो। इङ भनेको चाहिँ धातु, धर्म धातु, छ्वेकी इङ भन्छ नि, धर्म धातुले छ्वेइङ भन्छ नि, छ्वेइङ। छ्वेइङ भनेको धर्म धातु हो, छ्वेइङ धर्म धातु, इङ भनेको धातु हो। अनि बा या त ज्या गिगु झिङ ङा झिङ भनेछ नि त। यो बा र या चाहिँ मिङसी हो, दुईटा मिङसी छ, बा र या मिङसी हो। यो ङा चाहिँ के हो? झेन्जुक हो। अनि यसमा ङन्जुक छैन, याङ्जुक छैन हो, यसरी बुझ्नुपर्छ हामीले। अब यहाँ था स्याप्चु थुक का सा थुक भन्छ नि है। था स्याप्चु थुक का सा थुक, थुक भनेको चाहिँ चित्त। कुसुङ थुक।
कुसुङ थुक।
कुसुङ थुक भन्छ नि, अब थुक भनेको चित्त हो। थुक भनेको चित्त।
खेमला, यो इङ भनेको धातु भन्नुभयो खेमला?
धातु, धातु।
धर्म धातु भन्ने थाहा छ नि तपाईँलाई?
हजुर हजुर।
छोइ इङ भनेको चाहिँ धर्म धातु भन्नुभयो। धातुलाई चाहिँ के ढुङ्गालाई बताउँछ के बोला?
धातु भनेको ढुङ्गा होइन, कुनै पनि धर्मको स्वभावलाई चाहिँ धातु भनिन्छ नि संस्कृतबाट।
ए
कुनै पनि वस्तुको स्वभाव।
हजुर।
छोइङ भनेको सम्पूर्ण धर्महरूको स्वभाव भयो नि। धर्म भन्नेलाई हामीले फेरि यो छोइलाई मात्रै बुझ्दैन, धर्म भनेको चाहिँ सम्पूर्ण धर्मलाई नै धर्म भनेर बुझिन्छ कि सम्पूर्ण वस्तुलाई धर्म भन्ने। धातु भनेको त्यसको स्वभावलाई बुझिन्छ। यहाँ नेपालीबाट यसो लेख्दो रहेछ नि, धर्म धातु लेख्दाखेरि छोइङ भनेर। अब थुक भनेको चित्त, यो भनेको चाहिँ अब हामीले रिस्पेक्ट गरेको भयो थुक चित्त भन्ने, चित्तलाई थुक। अब साधारण हिसाबमा चाहिँ हामी सेम लेख्छ नि, साधारणतामा हाम्रो चाहिँ चित्तलाई के लेख्छ? सेम भनेर लेख्छ। सा ढिङ्बो
से
सा ढिङ्बो सेममा सा, सेम भनेको चाहिँ हाम्रो मनलाई। तर ठुल्ठुलो गुरुहरूको मनलाई, बुद्धहरूको मनलाई चाहिँ हामीले के भन्छ? थुक भन्छ है। थुक काया वाका चित्त भनेको यो चित्त, हाम्रो चित्तलाई चाहिँ सेम भन्छ। बुद्धहरूको ठुल्ठुलो अब रिम्पोछे गुरुहरूको चित्तलाई चाहिँ सेम थुक भन्छ है। अब यहाँ था स्याब्जु थुक गा सा थुकमा चाहिँ यो था के हो? मिङसी हो कि ङेन्जुक हो कि झेन्जुक हो?
मिङसी।
हो, मिङसी भयो नि, किन ङेन्जुकमा छैन नि यो, ङेन्जुकमा थाहा छ त?
छैन।
छैन।
मिङ्सी हो।
हो, यो मिङसी हो। यो गा चाहिँ के भयो?
छैन।
मिङसीको पछाडि लाग्ने झेन्जुक।
हो।
यो सा चाहिँ के भयो? याङ्जुक।
साइलेन्स।
थुक हो।
याङ्जुक स।
अनि त्यसै गरेर सा डिङ्बो सेममा, सेमसम्म पनि, सेममा पनि सा चाहिँ मिङसी हो, मा झेन्जुक हो, सा चाहिँ याङ्जुक हो। हो, यसरी चिन्दै जानु पर्यो थुक सेम। अब यस्तो लेख्छ नि हामीले होइन, थुक फाम सोङ भन्छ नि। गुरुहरू चित्त दुखायो भने थुक फाम सोङ भन्छ नि त।
थुक फाम सोङ।
गुरुहरू चित्त दुखायो भने थुक फाम भनेर लेख्छ। गुरुले चित्त दुखाउनु भयो भने हामी के भन्छ? थुक फाम सोङ भनेर लेख्छ। थुक फाम सोङ भनेको चाहिँ ठुल्ठुलो मान्छेहरूलाई हामीले मान सम्मान गरेर चाहिँ थुक फाम सोङ भनेको नि त।
फङ भनेको दुख्नु।
फम भनेको चाहिँ अब दुखाउनु, चित्त दुख्नु अथवा मन हार्नु भन्छ नि।
हजुर।
फम भनेको चाहिँ हार्नु हो, खास हार।
ल सर।
तर ठुल्ठुलो गुरुहरूले चाहिँ थुक फाम भन्दाखेरि उहाँ मन चित्त दुखाउनु भयो भनेर जनाउँछ।
हजुर।
र हामीलाई चाहिँ के भन्छ, हामी साधारण मान्छेलाई चाहिँ सेम क्यो, मन दुख्यो, चित्त मन दुखायो भन्छ नि, सेम क्यो, मन दुख्यो भन्ने कुरा हो नि त।
सेम के।
सेम क्यो, थुक फाम। टिबेटनमा चाहिँ अब रेस्पेक्ट गर्दाखेरि चाहिँ हामीले रेस्पेक्ट गऱ्यो भने अब टिबेटनमा चाहिँ दुईवटा हुन्छ कि, रेस्पेक्ट गर्ने शब्द एउटा र साधारण शब्द एउटा हुन्छ, त्यस्तो हुन्छ है। थुक, थुक भनेको त्यो हो। अब त्यसपछि हामी अब सोक भनेछ नि, सा नारो सोक का सा सोक, सा नारो सो का सा सोक। यसमा सा चाहिँ मिङसी हो, गा झेन्जुक हो, सा चाहिँ याङ्जुक हो नि त।
जुगो।
हो, सोक।
चोक।
सोक भयो है। सोक भनेको चाहिँ आदि आदि भन्छ नि। सोक भन्दाखेरि आदि भन्ने लेख्छ नि नेपालीबाट, इङ्ग्लिसबाट एटसेट्रा भन्छ नि, इटिसी भन्छ नि।
आदि आदि।
एटसेट्रा भन्छ नि इङ्ग्लिसबाट।
इटिसीको।
हो, इटिसी हो, त्यस्तै हो। टिबेटनबाट चाहिँ सोक लेख्छ।
इत्यादि भन्छ नि इटिसीलाई त होइन र? इटिसीलाई त इत्यादि।
हो, इटिसी आदि आदि भन्छ नि हामीले।
इत्यादि।
टिबेटनबाट चाहिँ सोक।
इत्यादि।
इत्यादि आदि।
इत्यादि भनेको जस्तो टिबेटनबाट चाहिँ सोक लेख्छ है।
इत्यादि।
सोक, अब सोकको वाक्य बनाउँदाखेरि चालाक सोक
चाल
न्योरु
चालक सोक न्यारो।
न्योरु छिन भनेर लेख्दाखेरि चाहिँ चालाक भनेको सामान,
चालक।
चा लाक लाक, चालाक भनेको सामान हो है, सामान। सोक भनेको आदि, सामान आदि न्योरु छिन किन्न गयो भन्ने कुरा हो नि त।
आदि सामान।
सामान आदि किन्न गयो, अब सामानसँग के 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 किन्ने भन्ने कुरा हो नि त। जस्तै के लेख्ने यसमा, अब घोइलोक लेख्ने लुगा हो। अब घोइलोक सोक न्योरु छिन, लुगा आदि आदि किन्न गयो भनेर जनायो नि त। घोइलोक भनेको लुगा हो, गा नारो गोसा गोए ला नारो लोकालो घोइलोक लुगा। सोक भनेको चाहिँ आदि, लुगा आदि आदि किन्न गयो भने न्योरु भनेको किन्नलाई, छिन भनेको गयो, लुगा आदि आदि किन्न गयो। अब सोकमा चाहिँ अनि यो याङ्जुको उदाहरण राखेको नि यो सा
लसो
हो यस्तो। अब आज तपाईँहरूले के बुझ्नु पर्यो, याङ्जुक दुईवटा याङ्जुक चाहिँ बुझ्नु पर्यो है, त्यही पढाएको आज।
हस्।
अनि याङ्जुकमा दा चाहिँ प्रायः जस्तो उसको चाहिँ ऊ चाहिँ अप्रत्यक्ष रूपमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। छिन अनि यहाँ कोन होइन, त्यसै गरेर फेल अनि के भन्छ अब धेरै अघि वाक्यहरू देखा नि, छिन फेल अनि यहाँ छ नि ग्युर होइन, ढल भन्नेहरू, कोन सबै के हो अप्रत्यक्ष रूपमा हुन्छ है दा। तर हामीले लेख्दाखेरि चाहिँ यस्तो मात्रै लेख्छ, तर दा चाहिँ लेख्दैन है। तर यहाँ अप्रत्यक्ष रूपमा चाहिँ याङ्जुक दा छ भन्ने कुरा चाहिँ मनमा राख्नु पऱ्यो, त्यति हो। अनि त्यसपछि याङ्जुक सा त अब हामीले साक्षात् देख्छ नि त, तर उसको आवाज आउँदैन हो। ल यति नै हो आज।
लसो।
धा र सा चाहिँ याङ्जुक हो। तपाईँहरूलाई अब के भन्नु पऱ्यो, झेन्जुक याङ्जुक ङन्जुक चाहिँ टक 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 थाहा पाउनु पऱ्यो। ङन्जुक भनेको के हो अनि किन ङन्जुक भनिएको हो है। त्यसै गरेर अब याङ्जुक भनेको के हो, झेन्जुक भनेको के हो, किन झेन्जुक भनेको हो, याङ्जुक किन बनेको हो, अब हामीले उच्चारण गर्दा कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब यो पछि फेरि त्यही ङन्जुक याङ्जुकहरूकै वाक्यहरू आउँछ लामो लामो, यहाँ सबै ङन्जुक झेन्जुककै वाक्यहरू त्यो जोड्दै जोड्दै अक्षरहरू चिन्ने यहाँबाट चाहिँ अब झोलक, अब पहिला यो सानो सानो शब्दहरू झोलक प्र्याक्टिस गर्ने हो। अनि त्यसपछि यो सबै सानो सानो झोलकको शब्दहरू प्र्याक्टिस गरिसकेपछि त्यहाँबाट चाहिँ हामी अष्टमङ्गल पाठमा पुग्छौँ।
नङसी नमदग्राङ
त्यसपछि बिस्तारै अनि यसरी पढ्दै जाने
राशि
हो, यसरी पढ्दै जाने। पहिला यो वाक्यहरू हामीले चाहिँ पढ्नु पऱ्यो, सिक्नु पऱ्यो, अक्षर जोडेर पढ्ने तरिकाहरू। ल अब आज यति नै होला है, टाइम पनि भएछ।
लसो लसो लसो।
हस्।
लासो लासो है,
लासो थुजेछे खेनपोला।
लासो थुजेछे, गुड नाइट एभ्रिवान।
Bye.
लासो लासो, good night, bye bye.
गुरु।
ल अब म राखेँ।
So Khenpo thujechhe.
Lasso lasso, good night, good night.
Good night.